एउटा स्टोरमा चोर्न आएको चोरले गन निकालेर पोइन्ट गरिसकेपछि अनि त्यो स्टोरमा भएको त्यो कामदार जसमाथि त्यो चोरले गन पोइन्ट गर्न लागिरहेको थियो, उसले येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाएपछि त्यो चोर त्यहाँबाट नचोरिकन फर्किएर गएको छ। यो अचम्मको घटना हो, यो आश्चर्य लाग्दो घटना हो। अरू कुनै पनि ठाउँमा कुनै पनि धार्मिक कुराहरूद्वारा यस्तो खालको गतिविधि हामी प्राप्त गर्न सक्दैनौँ, तर ख्रीष्ट येशूमा चाहिँ यस्ता अनेकौं कुराहरू हासिल भएका छन्। यथार्थमा नै यो मिथ होइन, यो रचिएको कथा होइन, यो कसैले लेखेको उसको भावना होइन, यो इमेजिनेसन होइन, यो कपोकल्पित कुरा होइन, यो वास्तवमा घटेको घटना हो। र भिडियो तपाईहरुको सामान्यमा मैले राखिरहेको छु। चोर चोर्नको निम्ति भनेर आउँछ, उसले आफ्नो साथमा भएको गन निकाल्छ र त्यस स्टोरमा काम गरिरहेको त्यस केटीमाथि उसले गन पोइन्ट गर्न लाग्छ। अनि त्यो स्त्रीले भन्छ, मसँग एक थोक छ भनेर भन्छ। अनि के भनेर सोद्धाखेरि मसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्टले तिमीलाई माया गर्नुहुन्छ भनेर यसरी उसले सम्झाउँछ, उसलाई बुझाउँछ। अनि त्यो स्त्रीले भन्छन्, तिमी अहिले कस्तो परिस्थितिबाट भएर गइरहेका छौ त्यो तिमीलाई थाहा होला, असाध्यै पीडा भएको होला, तिम्रो पारिवारिक समस्याको कारणले, व्यक्तिगत समस्याको कारणले, आर्थिक कमी कमजोरीको कारणले, धेरै खालको समस्या र दुःखहरूको कारणले तिमीले यी कार्यहरू गरेको हुन सक्छ। तिमीले चोरिरहँदा पनि तिमी फर्केर आऊ र पश्चाताप गरेर तिम्रो निम्ति एउटा नयाँ जीवन छ भनेर तिमीलाई पर्खिरहनुहुन्छ एकजनाले, अनि उहाँ पर्खिनु हुनेको नाम चाहिँ येशू ख्रीष्ट हो भनेर उसले यति राम्रो, यति मिठो उसलाई सम्झाउँछ। अनि त्यो चोर त्यहाँबाट ऊ एकदम शान्त भएर कुनै पनि लुटपाट नगरी, हुलडुङ्गा नगरिकन ऊ त्यहाँबाट फर्किएर जान्छ। अनि त्यो चोर त्यहाँबाट गइसक्दा पनि त्यो स्त्रीले त्यो चोरले सुनेसम्म उसले येशू ख्रीष्टको बारेमा उसलाई प्रेमको विषयमा, ज्ञानको विषयमा बताइरहन्छन्। यो असाध्यै मिठो र जीवन परिवर्तन गर्ने र जीवित गवाहीको एउटा घटना हो, सत्य घटना। यो तपाईँ र म बसिरहेकै संसारमा घट्यो, यो तपाईँ र म जस्तै मानिसहरूको माझमा घट्यो। तर सोच्नुहोस् त, यदि त्यो स्त्री त्यहाँ येशू ख्रीष्टलाई नचिन्ने हुन्थिन् भने सायद चिच्याउँथिन् होला, कराउँथिन् होला, त्यहाँ घटनाहरू घट्न सक्थ्यो। तर उसले प्रभुलाई चिनेको कारणले ऊ शान्त रहिन् र उसले सत्य कुरा त्यहाँ बोल्न डराइनन्। उसको जीवन जोखिममा थियो, खतरामा थियो, उसलाई त्यहाँनिर मारिन पनि सक्थ्यो, तर पनि ऊ डराइन प्रभुको विषयमा बोल्नको निम्ति। अनि त्यो चोरको हृदय साँच्चै परिवर्तन भयो, जसो इजिकिएलको पुस्तक 36 अध्यायको 26 पदमा लेखिएको छ, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको सामुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। त्यो चोरको चोर्ने हृदय ऊबाट निस्किएर गयो, जहाँ त्यो स्त्री थिइन् जसले प्रभुलाई ग्रहण गरेकी थिइन् र येशू ख्रीष्ट त्यस स्त्रीसँग भएको कारणले त्यस चोरको चोर्ने हृदय परिवर्तन भयो। अनि परमेश्वरले यी कुराहरू बोल्नु भएको छ। परमेश्वरको वचन बोलिनको निम्ति बोलिँदैन, त्यो कार्यान्वयन हुनको निम्ति बोलिन्छ र साँच्चै हृदय परिवर्तन गर्ने, जीवन परिवर्तन गर्ने घटना हामीले हेरेका छौँ, हामीले देखेका छौँ, हामीले भेटेका छौँ। अब प्रश्न चाहिँ यो हो, तपाईँ र म के गर्दैछौँ? तपाईँ र मेरो दिनचर्यालाई हामीले कसरी गुजारिरहेका छौँ? हाम्रो कठिनाइको घडीमा, अप्ठ्यारो परिस्थितिमा तपाईँ र मेरो स्वभाव कस्तो छ? हामी मृत्युको मुखमा पर्दै गर्दा, रोग र बिरामीले थिचिँदै गर्दा, गरिबी र अनिकालको भुमरीबाट भएर जानु पर्दै गर्दा, आर्थिक मन्दीको परिस्थिति भोग्दै गर्नुपर्दा, विभिन्न हेला र तिरस्कारबाट भोगेर जाँदै गर्नुपर्दा तपाईँ र मेरो विचार भाव कस्तो छ त? तपाईँ र मेरो विचार भावमा केवल परमेश्वरमाथिको विश्वास रहनुपर्छ कि विश्वास चाहिँ यो हो कि सबै कुराद्वारा परमेश्वरले तपाईँ र मेरो निम्ति असल नै गर्नुहुन्छ।
अनि त्यो स्त्रीले जसरी अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा मृत्युको मुखमा पुगिरहेको अवस्थामा पनि उनले शान्त भएर प्रेमको कुरा बोलिन्, त्यस्तै तपाईँ र मैले पनि बोल्न सक्नुपर्छ।
A woman from Boca Raton uses her faith to fend off a would-be robber.
A woman was working as a cashier when a robber walked in and pulled out a gun. He told her to give him all the money.
I'm just going to talk with you about the Jesus I have.
The what?
The Jesus I got before you leave.
I really hate to do this.
But Nariah remains calm and offers some godly advice.
God bless you for that.
I'm Christian and you know
So am I, and I absolutely hate doing this.
I know.
I said, well, before you do anything, before you take the money, I want to tell you about God, about Jesus. I'm Christian. He's like,
you know, you don't need Jesus got something way better for you. For everyone that's out there. I'm not blaming you, I'm not judging. I don't know what you are going through, but all of us are going through a hard time right now. A very hard time right now.
Sorry.
Everything.
I'm sorry. And
you know Jesus, He can help you.
God bless you.
How many of you can talk about God with a gun pointed at you? I hope we all can, because even robbers need Jesus.
Was able to convince the man to leave the store. The pet groomers who work next door are still talking about it.
I heard that she talked him out of it, which is fantastic. I don't know what I would have done. I probably would have passed out.
I feel like some point I touched him, and I really hope that if he's watching it right now, please don't do that.